पार्टी गठनको 4 वर्षपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन आजदेखि चितवनको भरतपुरमा हुँदैछ। 3 दिनसम्म सञ्चालन हुने महाधिवेशनले नयाँ कार्य समितिको चयन गर्नेछ भने पहिलो पटक पार्टीको वैचारिक दृष्टिकोण समेत तय गर्नेछ। महाधिवेशनका लागि देशभरका नेता कार्यकर्ता चितवनमा भेला भएका छन् भने महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको रास्वपाले जनाएको छ। आज भरतपुरको गेस्ट हाउस चौरमा उद्घाटन सत्र हुनेछ। समारोहलाई पार्टी सभापति रवि लामिछाने तथा प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने तय भएको छ। उद्घाटन समारोहमा नेकपा एमालेका तर्फबाट प्रदीप गेवाली, नेकपाका तर्फबाट वर्षमान पुन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, जसपा अध्यक्ष उपेन्द्र यादव, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतले शुभकामना दिनुहुनेछ। महाधिवेशनमा 3700 भन्दा बढी प्रतिनिधि सहभागी हुने पार्टी निर्वाचन आयोगले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन सुरु हुँदैछ। चितवन महाधिवेशनले आगामी 5 वर्षका लागि एक सभापति, 18 पदाधिकारी सहित 158 सदस्य केन्द्रीय सदस्य निर्वाचित गर्नेछ। महाधिवेशनको तयारी, उद्घाटन सत्रको कार्यसूची लगायतका विषयमा हामी थप कुरा गर्दैछौँ। सहकर्मी प्रकाश बम हामीसँग प्रत्यक्ष महाधिवेशन स्थलबाट जोडिनु भएको छ, चितवनबाट जोडिनु भएको छ। प्रकाशजी, रास्वपाको प्रथम महाधिवेशन आजबाट सुरु हुँदैछ। चितवनको चहल पहल के छ? महाधिवेशन स्थलको चाहिँ माहौल के छ? मौसम के छ चितवनको?
तपाईँले भने जस्तै म अहिले चितवनको यो गेस्ट हाउस चौरमा छु, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशनको तयारी हुँदैछ। आज 2 बजे पार्टी सभापति रवि लामिछाने र त्यसै गरी पार्टीका वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले संयुक्त रूपमा आज यो उद्घाटन सत्रको उद्घाटन गर्नुहुनेछ। म अहिले यो चौरमा छु, यहाँ तयारी चलिरहेको छ, देख्न सकिन्छ। बिहानैदेखि चहलपहल बढिसकेको छ यहाँ वरपर। यसको 200 मिटर पर र 200 मिटर यसको दायाँ र बायाँ 200 मिटर वरपर बाटो रोकिएको छ, सबैले आउन दिइएको छैन, त्यसकारण पनि भिडभाड अहिले अलिक कम छ। तर नेता कार्यकर्ताहरू, पार्टीका शीर्ष नेताहरू पनि यहाँ बिहान देखिरहेको छु। प्रतिनिधि सभाका सदस्यहरू पनि कतै कतै आएर यहाँ हेरिराख्नु भएको छ भने अझै केही कामहरू चलिरहेको छ, काम अझै चलिरहेको छ, केही कामहरू बाँकी छ, केही कामहरू भइसकेको छ भने अहिले चलिरहेको छ। चितवनको मौसमको कुरा गर्ने हो भने निकै गर्मी छ, 3 दिनदेखि गर्मी छ। तर यो गर्मी भन्दा पनि यो गर्मीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता समर्थकहरूले व्यवस्था गर्दै एकदमै उत्साहित बन्नु भएको छ। उहाँहरू महाधिवेशनका लागि तयार भएर बस्नुभएको छ। 3 दिनदेखि जति यहाँ जति गर्मी छ त्योभन्दा बढी सरगर्मी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको गर्मी बढी छ। यहाँ त्यसलाई व्यवस्था गरेर आफ्नो महाधिवेशन सफल पार्नका लागि देशका विभिन्न मुलुकभरबाट, देशका विभिन्न कुना कन्दराबाट प्रतिनिधिहरू आउनुभएको छ। 3918 जना प्रतिनिधि हुनुहुन्छ भने 300 अझै बढ्ने भनेको छ राष्ट्रसभाले, 300को आसपासमा अझै प्रतिनिधि बढ्ने भनेको छ भने त्यसका अलावा नेता कार्यकर्ता समर्थकहरू शुभेच्छकहरू चाहिँ यो चितवनमा आउनुभएको छ। चितवनको माहौल पछिल्लो एक साता यता निकै बढेको अर्थात् फ्लो बढेको यहाँका स्थानीयहरूले बताइरहेका छन्। आज 2 बजे उद्घाटन सत्र राखिएको छ, जहाँ वरिष्ठ नेता र प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता र पार्टी सभापति रवि लामिछाने उद्घाटन गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूले सुरु गरे जस्तै नेपालका पार्टीहरूको, नेपालका हाम्रा दलहरूको एउटा विशेषता छ। पार्टीबीच जतिसुकै बेमेल भए पनि चियाका लागि जस्तो ती कार्यक्रममा गर्दाखेरि चियापान जस्ता कार्यक्रममा पनि सबै दलहरूलाई निम्तो दिन्छ भने आफ्नो पार्टीको महाधिवेशनको बेला पनि विभिन्न पार्टी दलहरूलाई, संसदमा रहेका, संसदमा बाहिर रहेका दलहरूलाई समेत रास्वपाले सबैलाई बोलाउँछ, अरू पार्टीले बोलाउँछ। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यी अरू दलहरूलाई, संसदमा भएका दलहरू, संसदमा नभएका केही दलहरूका प्रतिनिधि पनि बोलाएको छ। आजको कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन आउने कुरा छ, जस्तै नेकपा एमालेबाट प्रदीप ज्ञावली आउने कुरा छ भने नेपाली कङ्ग्रेसबाट को आउने भन्ने कुरा अहिलेसम्म फिक्स भइसकेको छैन। महामन्त्री कविन्द्र बुर्लाकोटीले भनेअनुसार पार्टी सभापति, काङ्ग्रेसका सभापति गगन कुमार थापा नै आउने कुरा जस्तो छ भन्नुभएको छ भने त्यसै गरी बाबुराम भट्टराई, सीके राउत लगायत आएर आउने कुरा छ। उहाँहरूलाई पनि यो उद्घाटन सत्रमा बोलाएको छ, शुभकामना दिनका लागि बोलाएको छ रास्वपाले। रास्वपा आज यो 4 वर्ष अगाडि रास्वपा सुरु गर्दै रास्वपा पार्टी गठन गर्दै गर्दाखेरि यो 4 वर्षको यो अवधिमा आइपुग्दाखेरि 4 वर्ष अगाडि मात्रै गठन भएको पार्टीले 4 वर्षको अन्तरालमा 4 वर्षको वर्षगाँठ चौथो वर्ष नमनाउँदै 4 वर्ष पुगेको अवसरमा यो कार्यक्रम नमनाउँदै पार्टीले आफै महाधिवेशनमा होमिएको छ। यति गौरवशाली इतिहास बनाएको छ कि उसले 4 वर्षमा मुलुकको सबैभन्दा ठुलो पार्टी जसले 2/3 मा 2 कम भनिरहेको छ, 182 जनाको प्रतिनिधित्व प्रतिनिधि सभामा छ भने अब स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा जानु अगाडि उसले आफ्नो पार्टीको महाधिवेशन गरेर जाने भनिरहेको छ। जसरी संसदीय निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा जित हासिल गरेको छ, जति ठुलो विशाल जनमत उसले प्राप्त गरेको छ, जति विश्वास उसले प्राप्त गरेको छ, त्यसलाई अब महाधिवेशन मार्फतबाट वैधानिक ढङ्गले साङ्गठनिक शक्तिमा रूपान्तरण गर्नका लागि उसले महाधिवेशन गर्दैछ। महाधिवेशनबाट 151 जनाको टिम बनाएर महाधिवेशनमा जाँदैछ भने त्यसै गरी विभिन्न निर्वाचन आयोग, लेखा आयोग लगायत पनि यहीँबाट गठन हुनेछन्, यहीँबाट निर्वाचनबाटै बन्नेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशन, ऐतिहासिक महाधिवेशन गर्दैछ। महाधिवेशन भव्यताका साथ सम्पन्न हुने भनेको छ। नेताहरूलाई हामीले सोद्धाखेरि करिब 40-50 हजारको आसपासमा हाम्रा समर्थकहरू, शुभेच्छुकहरू आउनुहुन्छ भन्नुभएको छ उहाँहरूको दाबी हो यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेअनुसार यहाँ आउनका लागि शक्ति प्रदर्शन गर्ने अर्थात् विभिन्न जिल्लाबाट प्रदेशबाटहरूबाट यातायातको व्यवस्थापन गरेर यहाँ मान्छे बोलाउने त्यस्तो रास्वपाले नगरेको बताएको छ। तैपनि यो चितवन जिल्लाबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको अझ यहीँबाट घोषणा भएको थियो। रास्वपा खुल्दैछ भनेर रास्वपाका सभापति रवि लामिछानेले यहीँबाट घोषणा गर्नुभएको थियो भने उहाँको संसदीय यात्राको तय पनि यही चितवनबाट भएको थियो भने यहाँका सबै निर्वाचन क्षेत्र पनि उसैले जितेको छ र यहाँबाट यताकता यहाँ सुनिन्छ विभिन्न समर्थकहरूले, शुभेच्छकहरूले, महाधिवेशन प्रतिनिधिहरूले भन्नुहुन्छ हामी यो चितवन हाम्रो किल्ला हो, हाम्रो जननी हो र यो हाम्रो भूमि हो, त्यसकारण हामीले यहीँबाट राष्ट्रिय महाधिवेशन, पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछौँ भनेर पनि उहाँले भन्नुभएको छ। चितवनको माहौल एकदमै राष्ट्रपामय बनेको पनि अवस्था हामी यहाँको अवस्था हेर्दाखेरि त्यस्तो देखिन्छ।
प्रकाशजी, सभापति सहित शीर्ष नेताहरू त महाधिवेशन स्थल चाहिँ हिजो नै पुगिसक्नु भएको थियो।
विभिन्न चोकहरूमा
वरिष्ठ नेता बालेन्द्र शाह आज पुग्नुहुन्छ होला कि कति बेला उहाँ चाहिँ चितवन आउने केही तपाईँसँग जानकारी छ या छैन? 2 बजे उद्घाटन सत्र सुरु हुने भएपछि त्यहाँको सुरक्षा व्यवस्था चाहिँ के कस्तो म्यानेज गरिएको छ, कस्तो देख्नुभयो तपाईँले ग्राउन्ड जिरोबाट?
हामीले हिजो बेलुकाबाटै हामीले यसरी हेर्दाखेरि विभिन्न यो हामी जहाँ जहाँ बाटोमा जान्छौँ त्यहाँ त्यहाँ एकदमै सुरक्षाको दृष्टिकोणबाट चुस्त दुरुस्त बनाइएको बताएको छ। सुरक्षा समितिको बैठक बसेर त्यहाँ निर्णय भएअनुसार ठुलो मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको विशेष टोली खटाइएको छ। हामी यहाँ मैले अहिले देखिरहेको छु यही छेउछाउमा पनि, यही वरिपरि पनि थुप्रै नेपाल प्रहरी र सशस्त्र प्रहरीको कमान्ड खटाइएको छ भने यसको टाढा टाढादेखि जस्तो यो यहाँबाट नारायणी पुल पारीबाट र यताबाट यो चारैतर्फबाट एकदमै प्रधानमन्त्री पनि आउने र त्यसै गरी सरकारका मन्त्रीहरू पनि सबै आउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै भएका कारणले गर्दा सबै मन्त्री आउने, प्रधानमन्त्री आउने भएका कारणले गर्दा पनि र अरू दलका शीर्ष नेताहरू पनि आउन सक्ने सम्भावना भएका कारणले गर्दा पनि यो चितवनको महाधिवेशनका लागि यो चितवनमा सुरक्षाको दृष्टिकोणबाट निकै चुस्त बनाएको देखिन्छ। जतासुकै नेपाल प्रहरी, सशस्त्र प्रहरी हामीले देखिरहेका छौँ।
प्रकाशजी, जसरी अब चितवनको मौसमको कुरा यहाँले सुरुमै जोड्नु भएको थियो, एकदमै गर्मीको माहौल रहेको, यो 3700 भन्दा बढी प्रतिनिधि त्यहाँ उपस्थित हुन सक्ने पार्टीका प्रतिनिधिहरू मात्रै पनि त्यति छन्, यस्तै अब सर्वसाधारण शुभेच्छुक पनि होलान्। त्यहाँ चाहिँ स्वास्थ्यको दृष्टिकोणले के कसरी व्यवस्थापन गरिएको छ, हेल्थ केही म्यानेजमेन्ट गरिएको छ कि डेस्कहरू राखिएको छ या के कसरी व्यवस्थापन मिलाएको छ समग्र हेर्नुपर्दा?
तपाईँले भने जस्तै 3918 जना महाधिवेशन प्रतिनिधि फिक्स भइसकेको र 300 बढ्ने भनिएको छ भने उहाँहरूसँग आउने विभिन्न समर्थकहरू, शुभेच्छकहरू र प्रतिनिधिहरूसँग आउने सहयोगीहरू, त्यसै गरी सरकारका मन्त्री, सरकारका मन्त्रीका सहयोगीहरू सुरक्षाको पहुँचबाट जस्तै यो चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल भनौँ या यहीँबाट सुरु भएका कारणले गर्दा यहाँ पनि विभिन्न समर्थकहरू, त्यसै गरी शुभेच्छकहरू आउने भएका कारणले गर्दा पनि यहाँ धेरैको सङ्ख्यामा उपस्थित हुन सक्ने सम्भावना देखिन्छ भने त्यसै गरी रास्वपाले आफै पनि भनेको छ करिब 40,000को बढीमा उपस्थित हुन सक्छ भनेर रास्वपाका नेता कार्यकर्ताहरूले नै हामीलाई बताइरहनु भएको अवस्थामा यो गर्मी र गर्मीका कारणले गर्दा पनि केही स्वास्थ्यका दृष्टिकोणले केही चुनौती आउन सक्ने देखिएका कारणले गर्दाखेरि पनि उसले 18वटा उपसमिति बनाएको थियो। त्यो उपसमिति अन्तर्गत स्वास्थ्य समिति पनि बनाएको छ। प्रतिनिधि सभा सदस्य तोसीमा कार्कीको संयोजकत्वमा उहाँ केन्द्रीय सदस्य पनि हो र उहाँको नेतृत्वमा उपसमिति बनाएको थियो स्वास्थ्यको। हिजो केन्द्रीय समिति बोल्दा पनि, केन्द्रीय समितिमा बोल्दा पनि उहाँले स्वास्थ्यको विषयमा केन्द्रीय समितिलाई उहाँले आफ्नो ब्रिफिङ गर्दाखेरि यो विषयमा के छ, स्वास्थ्यको विषयमा के के गरिँदैछ, के गर्नुपर्छ भन्ने विषयमा पनि उहाँले त्यहाँ जानकारी दिनुभएको थियो। सबैलाई पानी धेरै खान आग्रह पनि गर्नुभएको थियो। त्यहाँ यहाँ डेस्कहरू राखिएको छ, 5 ठाउँमा, करिब 5 ठाउँमा डेस्कहरू राखिएको उहाँले बताउनु भएको छ र सामान्य हेल्थ चेकअप गर्ने, त्यसै गरी गर्मीका कारणले गर्दा कसै लड्ने, कोही रिङ्गटा लाग्ने, त्यस्ता सामान्य गर्मीबाट हुन सक्ने इफेक्टहरूका बाट बच्नका लागि ट्रिटमेन्टहरूको पनि व्यवस्था गरिएको र त्यसै अनुसार हेल्प डेस्कहरू पनि राखिएको बताइएको छ।
हस्, हुन्छ प्रकाशजी, जानकारीको लागि धन्यवाद। हाम्रा संवाददाता प्रकाश बम जोडिनु भएको थियो चितवन महाधिवेशन स्थलबाट प्रत्यक्ष रूपमा चितवनको महाधिवेशन सरगर्मीको बारेमा समग्र बारेमा हामीले कुराकानी गऱ्यौँ।